तपाईँको लागि विनिङ भनेको के हो? मेरो लागि विनिङ भनेको जित्नु हो, जित्नु हो, जित्नु हो, जति सक्दो धेरै जितेर ट्रफी घर ल्याउनु हो। हरामखोर, यो एन्सर मेरो होइन, यो म बोलेको होइन, यो रियल मड्रिडको कोच अर्बेलाओ बोलेको हो। हरामखोर अर्बेलाओ, बार्सिलोना, अहिलेको बार्सिलोनाबाट ह्यान्सी फ्लिकबाट केही सिक्नुपर्छ। अबे बार्सिलोनाको अहिलेको म्याच जस्ट हेऱ्यो होला नि, 2-0 रेसिङ स्तान्देर, हरामखोर लालिगाको सेकेन्ड डिभिजनको फर्स्ट छ, पोइन्ट टेबलमा फर्स्ट छ। अर्बेलाओ म्याच हेरिहालिन्छ होला, केही सिक्नुपर्छ, ह्यान्सी फ्लिकबाट केही सिक्नुपर्छ। म्याच जस्ट स्टार्ट हुनुभन्दा अगाडि रिपोर्टरले ह्यान्सी फ्लिकलाई सोधेको थियो, why second डिभिजनको टिम छ, why टेरिस्टेगन अभाइलेबल छ, why you didn't start the Ter Stegen? ह्यान्सी फ्लिकको literally answer थियो, अनेस्ट एन्सर थियो, this is our important match and we have to win this match and Joan Garcia is our number one goalkeeper, we need Joan Garcia today. So that's why Joan गार्सियालाई मैले स्टार्ट गराएँ, जोन गार्सियालाई मैले स्टार्टिङ लाइनअप्समा राखेँ। ह्यान्सी फ्लिकको यो एन्सर थियो। अबे हरामखोर एन्ड अर्बेलाओ 17 पोजिसनको अल्बेसितो भनेर हेपेर हरामखोर, you can not आफ्नै प्लेयर्स मड्रिडमा 8-10 जना कि ल ओके, एम्बापे त इन्जुरी थियो, ओके it's okay ठिक छ, अबे अरू त अभाइलेबल थियो नि, you can not आफ्नो प्लेयर्सलाई मड्रिडमा छोडेर 8-10 जना की प्लेयर्स फर्स्ट प्लेयर्सलाई मड्रिडमा छोडेर अर्बेलाओ हरामखोर अल्बेसितो 17 पोजिसन रेलिगेसनमा पर्न, you can not. And वर्ड्सहरू इन्टरभ्यूमा मात्र it's not fair अबे, it's okay. And Real Madrid पापा पेरेज सबैभन्दा पहिलो कुरा जाबीलाई निकाल्नुभन्दा अगाडि सबैभन्दा पहिला ह्यान्सी फ्लिकलाई स्पेनबाट खेदायो। ह्यान्सी फ्लिकलाई स्पेनबाट नखेदाउन्जेलसम्म रियल मड्रिडको हालत यही नै हो, यही नै हो। अबे Copa del Rey out, Super Copa lost, Champions League पनि के हो थाहा छैन, लालिगामा सेकेन्ड छ। सो पेरेज ह्यान्सी फ्लिकलाई निकाल यार, मेन प्रब्लम भनेको ह्यान्सी फ्लिक हो, हरामखोर छोडिदिउँ। यो त रियल मड्रिडको थोरै रमाइलो थियो। लेट्स आजको भिडियोमा आजको म्याचमा Barcelona versus Racing de Santander, अबे what a match यार, what a match. सुरुको फर्स्ट हाफमा रेसिङ they सान्तेन्दरले हरामखोर तालिबान फुटबल खेले पनि, हरामखोर फुटबल खेले पनि फर्स्ट हाफमा, सेकेन्ड हाफमा अबे ह्यान्सी फ्लिकको master mind, Hansi Flick just goal score आयो, त्यसपछि सब आयो होइन, राफिना पेद्री लेवा हजुरबा आयो, master mind Hansi Flick. So Hansi फ्लिकलाई थाहा छ क्या, ह्यान्सी फ्लिकलाई थाहा छ स्टार्टिङ के गराउनुपर्छ, सबमा को को राख्नुपर्छ। यस फर्स्ट हाफमा रेसिङ they सान्तेन्दरले नाम रेसिङ भए पनि, अबे हरामखोर नाम रेसिङ भए पनि के त्यो ब्याक टु ब्याक त्यो पार्क the bus football खेलिरहेको थियो, नाम रेसिङ भए पनि फर्स्ट हाफमा। अबे जेसुकै होस्, फर्स्ट हाफमा रेसिङको ब्युटिफुल डिफेन्स भन्ने हो कि बार्सिलोनाको त्यो हरामखोर भन्ने हो। यस बार्सिलोनाको फर्स्ट हाफमा क्लियरली देखिरहेको थियो मिडफिल्ड थिएन, मिडफिल्डमा ह्यान्सी फ्लिकले स्टार्ट गरेको थियो मार्क बर्नल एन्ड कासादोलाई, त्यो क्लियरली देखिरहेको थियो। पेद्री डियोङको त्यो अभाव क्लियरली देखिरहेको थियो। एन्ड सेकेन्ड हाफमा पेड्री आइसक्यो, मास्टर माइन्ड म्याजिकल गेम भयो बार्सिलोनाको। यस 2-0को ब्युटिफुल भिक्ट्री। एन्ड म अहिलेको पोइन्टमा आएँ। Look guys, this look guys, this is the reason why Hansi Flick started Joan Garcia. हरामखोर, look at the guys, 94, almost 94 minutes छ, एक मिनटमा यो गोल हान्दै बुम, गेम पेनाल्टी सुटआउटमा जान्थ्यो, जे पनि हुन सक्थ्यो। लुक गाइज, जोन गार्सियाको 1v1, 1v1। And आजको फुटबलमा बार्सिलोनाले म्याच्योर फुटबल खेलेको, heads up guys, heads up यार। जोन गार्सिया गोलकिपर चाहिएको ठाउँमा गोलकिपरले आफ्नो जब गर्यो। एन्ड डिफेन्स लाइन कुबार्सी, जेरार्ड, माल्दिनी, हरामखोर एन्ड हाइल्यान्डले आज यति धेरै वर्क गरिरहेको थियो नि, त्यो कम्बिनेसन डिफेन्स भनिहाल्यो नि, गोलकिपर चाहिएको ठाउँमा गोलकिपर थियो, डिफेन्स चाहिएको ठाउँमा डिफेन्स थियो, मिडफिल्ड सब आउट यताउति ओके, सब आउट नहुँदाखेरि पनि ठिकै थियो, मिडफिल्ड चाहिएको ठाउँमा मिडफिल्ड थियो, फरवार्डर्स लमिन यामाल चाहिएको ठाउँमा लमिन यामाल थियो। आजको फुटबल बार्सिलोनाको pure mature football guys, beautiful beautiful football from the Barcelona. हरामखोर लापोर्टे क्याम्प now अगाडि मेसीको स्ट्याचु बनाउने कुरा छ, छोडिदेऊ यार, छोडिदेऊ त्यो हरामखोर मेसीको अहिलेको लागि त्यो छोडिदेऊ, अहिलेको लागि जोन गार्सियाको स्ट्याचु बनाऊ यार। लास्ट 6 म्याचमा जोन गार्सियाको 5वटा क्लिन सिट छ। What a signing, what a signing. And Barcelona got a keeper, Barcelona got a keeper. यही फर्स्ट सिजन छ बार्सिलोनाको लागि। क्रुसियल गेममा Joan Garcia is available for there, available for there. दुई तिनवटा म्याच त जोन गार्सियाले नै बचाइरहेछ, जिताइरहेछ भन्दा हुन्छ, गोलकिपर भएर जिताइरहेछ भन्दा हुन्छ। अबे heads up for Joan Garcia यार, हेड्स अप फर जोन गार्सिया। आजको म्याच बार्सिलोनाको हेर्ने हो भने ट्रिकी नै थियो, अलिकति गाह्रै नै थियो यार Racing. And this game shows the why Racing are the first point टेबलमा फर्स्टमा छ, सेकेन्ड डिभिजनमा भए पनि फर्स्टमा छ यार। Guard of honour, match start हुने बित्तिकै guard of honour. Real Madrid refuse to give guard of honour, but heads up यो डिसिप्लिनको लागि। एन्ड गेम पनि गेम पनि यस बार्सिलोना हाइलाइनले धेरै काम गर्यो, नभए रेसिङले पनि चान्स गोल छिराएको थियो, दुई तिनवटा गोल छिराएको थियो, अफसाइड हाइलाइनले काम गर्यो भनिहाल्यो नि, डिफेन्सदेखि लिएर मिडफिल्ड एन्ड चाहिएको बेलामा काम गर्यो बार्सिलोनाको आज। This is what football is, a team work. First half थोरै स्लो गए पनि त्यो मिडफिल्डमा अलिकति टेक्निकलिटी नआइसके पनि कासाडो एन्ड त्यो मार्क बर्नाल थियो, यस अलिकति थोरै टेक्निकलिटी मिडफिल्ड थोरै लुज भइरहेको थियो फर्स्ट हाफमा अलिकति, एन्ड हेन्सी फ्लिकले सब आउट गर्ने विचार गरिरहेको थियो, बट जस्ट सब आउट हुनुभन्दा अगाडि this is the goal, first goal of Barcelona. Look guys यार, and look guys, first हाफमा बार्सिलोनाले आफ्नो हाफभन्दा अगाडि गएर प्रेसिङ गरेर बल पोजिसनमा राखिरहेको थियो। यो पोइन्ट आउट गर्नुपर्ने कुरा है त, पोइन्ट आउट गर्नुपर्ने कुरा। फर्स्ट हाफमा आफ्नो हाफभन्दा अलिकति यता अपोनेन्टको हाफमा गएर बल पोजिसन राखिरहेको थियो, बट अलिकति मिडफिल्डबाट क्लिनिकालिटी आएको थिएन। लमिन यामाल र कुन्डेको त्यो भइरहे पनि ओभरल्याप कम्बिनेसन भइरहे पनि अलिकति फाइनल थर्डमा चान्सेसहरू बनिरहेको थिएन, डेन्जर बनिरहेको थिएन। अनि यता हरामखोर रासफोर्ड अलिकति यता लेफ्ट ह्यान्ड साइडबाट रासफोर्डको त्यो एउटा फर्स्ट हाफमा रासफोर्ड खेल्युन्जेल मैले त्यो एउटा मात्रै देखेँ, त्यो क्रस एन्ड फेरान तोरेसको त्यो अलिकति फ्लिक खुट्टाले हल्का टच भइदिएको त्यो गोल हुन्थ्यो, अर्ली मुभमेन्ट्समै थियो त्यो। त्यो बाहेक रासफोर्ड देखिएन, बट लमिन यामाल फर्स्ट हाफमा more threatening, more and more threatening थियो। एन्ड फर्स्ट हाफमा बार्सिलोनाले अलमोस्ट आफ्नो हाफभन्दा उता अपोनेन्ट हाफमै बल पोजिसन राखिसके पनि बट फाइनल थर्डमा डेन्जर थिएन। एन्ड लुक गाइज, सेकेन्ड हाफमा हेन्सी फ्लिकको मास्टर माइन्ड, यस भन्यो होला, सम्झायो होला, बुझायो होला, गेम पढ्यो हेन्सी फ्लिकले एन्ड भन्यो के भन्यो, लुक this is this दिसले यसले देखाउँछ क्या, यो फोटोले यो फुटेजले देखाउँछ बार्सिलोनाको लुक रेसिङको यो काउन्टर अट्याक थियो, काउन्टर अट्याक योभन्दा जस्ट अगाडि काउन्टर अट्याक थियो रेसिङको, build from the back. Barcelona Hansi फ्लिकले के भन्यो भने रेसिङको प्लेयर त तान तान यता तान, आफ्नो फाइन आफ्नो बक्समा तान एन्ड काउन्टर बना, एन्ड काउन्टर बना, chance build from the back, deep circulation. See है गाइज, सी बल पहिला यहाँ थियो, यतातिर थियो बल, यतातिर थियो बल। And this who may be this, this may be the Lamine Yamal. यता ड्यानी ओल्मो थियो, I still remember this may be the Dani Olmo, I still Dani Olmo थियो। यता 2-3 पासेसमा गोल आएको छ, first goal Dani Olmo pass to Lamine Yamal and Lamine यामालको त्यो beautiful passes for Ferran Torres and Ferran तोरेसले आज हक दिएन, beautiful beautiful finish. And this is what Barcelona needed. चाहिएको थियो एउटा लिड चाहिएको थियो, गोल चाहिएको थियो to come in the game. And Ferran तोरेसले त्यो आज यस फेरान तोरेसको मिस्टेक भइरहेको थियो ब्याक टु ब्याक गेम्समा, बट आज भनिहाल्यो नि गोलकिपर इच एन्ड एभ्री प्लेयर्सले खेल्यो, फाइट गर्यो, but this is the beautiful game. Low block थियो, पार्क the बस, मैले अघिदेखि भनिरहेको थिएँ फर्स्ट हाफमा रेसिङ पार्क the bus खेलिरहेको थियो, but this is what Hansi Flick mastermind, this is what Barcelona have the players, have the quality of the players, build from the back. And second half literally they did same, almost they did same, ball back from the circulation ball बनाइराख्यो Barcelona. And पेद्रीको त्यो मास्टर क्लास डिफेन्डमा होस् या त्यो मिडफिल्डबाट पास होस्, राफिनाको त्यो वर्क रेट, राफिनाको असिस्ट नि आयो सेकेन्ड गोल, लमिन यामाललाई नमस्ते गर्यो, नमस्ते मलाई गरेको है त्यो हरामखोर। सेकेन्ड लमिन यामालको गोल एन्ड लमिन यामालको डिजर्भ थियो, यस गाइज डिजर्भ थियो, लमिन यामालको त्यो गोल आउनको लागि डिजर्भ थियो। Yes, beautiful from the Barcelona, build from the back side, ball possession राख्यो, अलमोस्ट 70-80% नै बल पोजिसन राख्यो होइन त। एन्ड रेसिङले पनि खेलेको हो, त्यस्तो नराम्रो खेलेको होइन, but this was the difference between the second division, first division, quality players each and every आस्पेक्ट्समा भन्ने हो भने होइन त, this was the difference. लास्टमा भन्ने हो भने बार्सिलोना फ्यान्सले यो म्याच जितेर पनि अलिकति खुसी छैन। किन खुसी छैन भने बार्सिलोना फ्यान्स बानी परेको छ नि त, बार्सिलोना फाइनलमा रियल मड्रिडलाई जितेर ट्रफी बिट गर्ने, त्यसमा पनि ट्रेबलको सपना जिउँदै राख्यो, बट रियल मड्रिड त नकआउट भइसक्यो, अलिकति खुसी छैन बार्सिलोना फ्यान्स यही कुरा मात्रै। नभए एल्स बुनफाट गेम गयो हिजोको 2-0, रेसिङको होममा थियो, अवे गेम्स ट्रिकी गेम थियो, एकदम ट्रिकी गेम थियो होइन त। बट हेन्सी फ्लिकको mastermind starting 11, mastermind sub, mastermind त्यो ट्याक्टिक्स भनौँ, एन्ड प्लेयर्सले पनि गेभ दियो best each and every players, goalkeeper, defenders, midfielders, each and every प्लेयर्सले best दियो। सो रिजल्ट आयो राउन्ड अफ 16को गेम क्वार्टर फाइनलमा नेक्स्ट प्रवेश गरिसकेको छ, कङ्ग्रेचुलेसन्स। एन्ड त्यो मजा आयो क्या, त्यो पेड्रीको त्यो first soft touch, wow man, Pedri is magic, this is how wow Pedri, how हरामखोर, this is how Pedri is master class, master class, magical man Pedri. I love यार, यही कुरा देख्न मन लाग्छ क्या पेड्रीको एन्ड लमिन यामालको ड्रिब्लिङ होइन त भने इच एन्ड एभ्री प्लेयर त्यो बुटमान खेलिहाल्यो। यस गाइस, भिडियो कस्तो लाग्यो? आयो मन पर्यो होला यो video breakdown, match day breakdown मन पर्यो होला, मन पर्यो भने एक लाइक एन्ड नयाँ हुन्छ सब्सक्राइब यार, प्लिज सब्सक्राइब यार।
Means a lot to me. Please एउटा सब्सक्राइब है त। एन्ड केही गल्ती भए माफ पाऊँ, केही भयो let me know in the comment section. See you soon in the next video. Take care, bye bye.